This program is brought to you by Janata Bank Nepal Limited. सुदृढ, विश्वसनीय र गतिशील। Panchakanya Group, always first, always ahead. VS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Solungeshwar 5, Dolakha.
नमस्कार, कार्यक्रम सहयात्रामा तपाईलाई स्वागत छ। म कमला सुवेदी। चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्राको आजको यो नयाँ श्रृङ्खलामा पनि नयाँ विषयवस्तु र जानकारीसँगै तपाई समक्ष हामी आएका छौँ। दर्शकवृन्द, मुलुकको गरिबी निवारण र किसानलाई आत्मनिर्भर बनाउन नेपाल सरकारको जल तथा ऊर्जा आयोगको अगुवाई र डब्लुडब्लुएफको सहयोगमा काभ्रे, सिन्धुपाल्चोक र काठमाडौँका केही भाग समेटेर सञ्चालित परियोजना निकै सफल भएको छ। कोशी नदी व्यवस्थापन अन्तर्गत सञ्चालित इन्द्रावती सब बेसिन परियोजनाले किसानहरूलाई आत्मनिर्भर बनाई उनीहरूको आर्थिक वृद्धिमा ठूलो टेवा पुर्याएको छ। हेरौँ यो रिपोर्ट।
जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा परेको छ। नेपालमा पनि जलवायु परिवर्तनले सर्वसाधारणको सामाजिक तथा आर्थिक स्थिति नै फरक परेको छ। जलवायु परिवर्तनको असर खेतीपाती र बालीनालीमा समेत पर्न थालेपछि सर्वसाधारणको दैनिकीमा नै असर पर्न थालेको छ। जलवायु परिवर्तनका कारण प्रमुख रूपमा पानीको संकट उत्पन्न भएको छ। पानीका स्रोत नै सुक्न थालेका छन्। यसले पिउने पानी र सिंचाई अभाव बढ्न थालेको छ। जल तथा ऊर्जा आयोगको सचिवालयले डब्लुडब्लुएफ नेपालसँगको सहकार्यमा कोशी नदी व्यवस्थापन आयोजना सुरु गरेको हो। राष्ट्रिय जलस्रोत ऐन 2005 अनुसार एकीकृत नदी व्यवस्थापनको अवधारणा लागू गरिएको हो। काभ्रे, सिन्धुपाल्चोक र काठमाडौँका केही भाग समेटेर सञ्चालित इन्द्रावती सब बेसिन आयोजना यसकै एक उदाहरण हो। यस आयोजनाले जलवायु परिवर्तनका कारण नकारात्मक प्रभाव परेका ठाउँमा राहतको काम गरेको छ। स्थानीय स्तरमा पूर्वाधार निर्माण गरी स्थानीयवासीकै सहभागितामा स्थानीय स्रोतको उपयोग गरी सफल भएको आयोजना हो इन्द्रावती सब बेसिन आयोजना। यसले विभिन्न स्थानमा थालिएका रचनात्मक कामले स्थानीयवासीको प्रोत्साहन मात्र बढाएको छैन, गरिबी निवारण र स्थानीय स्तरमै आयमूलक काम गर्ने वातावरण समेत निर्माण गरेको छ। यो आयोजनाबाट अधिकांश समय सुक्खा रहने क्षेत्रलाई सिंचाई सुविधा मार्फत हराभरा पारिएको छ। परियोजनाको सहयोगपछि सुक्खा जमिनमा सिंचाई मार्फत खेतीपाती सुरु भएको छ। किसानहरूले विभिन्न किसिमका तरकारी र बालीनाली लगाएर लाभ लिइरहेका छन्। यसले स्थानीयवासीको गुमेको आत्मविश्वास मात्र फर्काएको छैन, उनीहरूलाई आत्मनिर्भर समेत बनाएको छ।
एकदम दुःख थियो, सुखै भइहाल्यो। डाँडै मरुभूमि भइसकेको थियो। यहाँनिर पनि अब वृक्षारोपण गर्यो, अब यो चेक ड्यामहरू लाइयो, अब यो सबै आयोजनाकै अब इन्द्रावती सब बेसिन यो चाहला जलाधारहरूकै हातको सहयोगमा हामीले गरेका छौँ। अहिले अब ट्याङ्कीहरू बन्यो, अब धेरै परिवर्तन भएपछि त पानी अहिले सफा पानी खान पाएको छ हामीले, परिवर्तन भइछ।
इन्द्रावती सब बेसिन आयोजना अन्तर्गत स्थानीयवासीको जीवनशैलीमा परिवर्तन देखा परेको छ। उनीहरूले खेतीपाती र आयमूलक कामका लागि आवश्यक पूर्वाधार र सहयोग पाएपछि उनीहरूको आर्थिक स्तर बढेको छ। यसले उनीहरूलाई बालबच्चाको पठन पाठन, स्वास्थ्य उपचार र अन्य खर्च जुटाउन मद्दत पुगेको छ। रोजगारी र आर्थिक अभाव देखाउँदै विरक्तिएर विदेश जाने सोच बनाएका युवा जनशक्तिलाई समेत यो गतिलो उदाहरण हुन सक्छ।
हाम्रो इन्द्रावती सब बेसिन आयोजना द्वारा सञ्चालित महादेव लप्सी उपजलाधार स्रोत व्यवस्थापन समितिद्वारा सञ्चालन भइरहेको छ। यो जुन खानेपानीको कार्यक्रमहरू चाहिँ पहिला हामीले चाहिँ अब बाउबाजेले गरेको रीतिरिवाज अनुसारको तरकारी खेती गरिरहेको थियौँ भने अहिले टनेलद्वारा तरकारी खेती गर्दा चाहिँ अलिकति फाइदाजनक, राम्रो आम्दानी र तरकारी खेती उत्पादन लिन सकिरहेका छौँ।
इन्द्रावती सब बेसिन आयोजनाबारे जल तथा ऊर्जा मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर सञ्जय ढुङ्गेलको तर्क यस्तो छ।
नेपाल सरकारले जलस्रोतको विकासको लागि एकीकृत जलस्रोत व्यवस्थापनको सिद्धान्तलाई अङ्गीकार गर्दै यसलाई व्यवहारमा उतार्ने उद्देश्यका साथ हामीले डब्लुडब्लुएफ नेपालको सहयोगमा इन्द्रावती र दुधकोशी नदी बेसिन क्षेत्रभित्र विभिन्न जलाधारहरूलाई आधार मानी त्यहाँ नमुना कार्यक्रमहरू सञ्चालन गर्न थालेका छौँ।
त्यस्तै गरी कार्यक्रमका बारेमा WWF नेपालका कार्यक्रम व्यवस्थापक भवानी शङ्कर डंगोल यसो भन्नुहुन्छ।
हामीले दुधकोशी सब बेसिनमा र इन्द्रावती सब बेसिनमा हाम्रो कार्यक्रमहरू गर्दै आएका छौँ। अनि हामीले यो पानी ढलो क्षेत्रमा संस्थाहरू खडा गरेर अनि पानीलाई चाहिँ कसरी उचित रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामी कार्यक्रमहरू गर्दैछौँ।
इन्द्रावती सब बेसिन आयोजना एकीकृत नदी व्यवस्थापन, आर्थिक सक्षमता र वातावरणीय दिगोपना तथा सामाजिक समानताको सिद्धान्तमा आधारित आयोजना हो। आयोजनाको पहिलो रणनीति एकीकृत जलस्रोतको व्यवस्थापन गर्नु रहेको छ। एकीकृत जलस्रोत व्यवस्थापन अन्तर्गत वन जंगल संरक्षण, वृक्षारोपण, पानीको मूल संरक्षण, बायोग्यास प्रवर्धन, जलस्रोतको गुणस्तर प्रवर्धन, भूक्षय नियन्त्रण, माटो संरक्षण, सडक स्तरोन्नति, पहिरो रोकथाम, जैविक इन्जिनियरिङको प्रवर्धन आदि रहेका छन्। दोस्रो रणनीतिमा आर्थिक दक्षता रहेको छ। यसमा आर्थिक स्रोत कसरी बढाउने भन्नेमा ध्यान दिइएको छ। आर्थिक स्रोत जुटाउन जलस्रोत सम्बन्धी कार्यमा खानेपानी सेवा सुविधाको पहुँच, ट्याङ्की निर्माण, घर घरमा धारा बनाउन पाइपलाइन सहयोग, सिंचाईका लागि पोखरी तथा कुलो निर्माण, घुम्ती कोष लगायतका कार्य सञ्चालनमा रहेका छन्। यस्तै वैकल्पिक जीविकोपार्जन सम्बन्धी कार्यक्रममा तरकारी खेतीका लागि तालिम दिने, कृषक पाठशाला अर्थात् IPM प्रविधिको प्रयोग गर्ने रहेको छ। IPM प्रविधि भन्नाले जैविक मल प्रयोग गर्ने र रासायनिक मलको प्रयोग घटाउने भन्ने बुझिन्छ। यसले माटोको अम्लीयपन घटाउन समेत मद्दत गर्दछ। यस्तै गरी सिंचाई आयोजना र पानी संकलन गरी तरकारी खेतीका लागि त्यहाँका कृषकहरूलाई कृषि खेतीतर्फ अभिप्रेरित गराउनु आयोजनाको अर्को उद्देश्य हो। किसानहरूलाई काउली, गोलबेडा, आलु लगायतका तरकारी खेती र नगदे बाली लगाउन प्रेरित गरिन्छ। यसका लागि किसानहरूलाई एकीकृत स्रोत व्यवस्थापन समिति मार्फत प्लास्टिक टनेल वितरण गरिएको छ। अलैँची खेतीको प्रवर्धनमा समेत मद्दत गरिएको छ। किसानहरूलाई आत्मनिर्भर बनाउन वन जंगलमा गैरकाष्ठ वन पैदावारको संरक्षण र धसिङ गरेको तेल प्रयोग गर्न यसको प्रशोधन केन्द्र स्थापनाका लागि सहयोग गरिएको छ। जीविकोपार्जन कसरी गर्ने भनेर स्थानीयवासीको क्षमता अभिवृद्धि सम्बन्धी प्रशस्तै तालिम पनि दिइने गरिएको छ। यस्तै अर्को रणनीतिमा सामाजिक समतामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रम र संस्थागत विकास कार्यक्रम रहेको छ। समतामूलक र चेतनामूलक कार्यक्रममा एकीकृत स्रोत व्यवस्थापन समितिका सदस्य र समिति तथा उपभोक्ताको क्षमता विकास र क्षमता सुदृढीकरणका लागि चेतनामूलक कार्यक्रम र तालिम दिएको छ। संस्थागत विकास अन्तर्गत एकीकृत स्रोत व्यवस्थापन समितिको संस्थागत विकास र सुदृढीकरणका लागि सहयोग गरिएको छ। विभिन्न गाउँ र विद्यालयमा सञ्चालित इको क्लब यसका उदाहरण हुन्। इको क्लबको कार्यालय स्थापनाका लागि आवश्यक खर्च, कोष स्थापना, लघुवित्त कोष, सहकारी स्थापना लगायतमा सहयोग गरिएको छ। दर्शकवृन्द, हामी लगातार केही अङ्कमा इन्द्रावती सब बेसिन अन्तर्गत सञ्चालित कार्यक्रमबाट स्थानीयवासी कसरी लाभान्वित भएका छन् त्यसबारे श्रृङ्खलाबद्ध रूपमा जानकारी दिँदै जानेछौँ। हेर्न नछुटाउनुहोला।
दर्शकवृन्द, भर्खरै हामीले जल तथा ऊर्जा आयोग र WWF नेपालको सहकार्यमा सञ्चालित इन्द्रावती सब बेसिन आयोजनाबारे जानकारी गरायौँ। हामी यी कार्यक्रमबाट स्थानीयवासी कसरी लाभान्वित भएका छन् त भन्ने बारेमा आगामी अङ्कहरूमा अझ बढी प्रकाश पार्नेछौँ। सहयात्राको आगामी अङ्क हेर्न नछुटाउनुहोला। अब लागौँ कार्यक्रमको नियमित प्रस्तुति सहयात्रा संवादतर्फ। सहयात्रा संवादमा आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख पूर्णभक्त तण्डुकार। हेरौँ उहाँसँगको सहयात्रा संवाद जस्ताको त्यस्तै।
आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। सदा जस्तै आजको बसाइमा पनि हामी एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। नेपालमा स्थानीय निकायको निर्वाचन नभएको पनि निकै लामो समय भइसकेको छ। सबै स्थानीय निकाय कर्मचारीले नै सञ्चालन गरिरहेको अवस्था छ। यसरी काम गर्न कतिको सहज वा असहज छ त? आज हामी यसै विषयमा केन्द्रित रही काठमाडौँ महानगरपालिकाका प्रमुख एवं कार्यकारी अधिकृत पूर्णभक्त तण्डुकारसँग संवादमा जुटेका छौँ।
स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
धन्यवाद चन्दाजी।
हजुर, हाल जनप्रतिनिधि नभएको अवस्थामा काठमाडौँ महानगरपालिकाको प्रमुख एवं कार्यकारी अधिकृतको रूपमा तपाईँ सम्हालिराख्नु भएको छ जिम्मेवारी। कतिको सहज अथवा अप्ठ्यारो छ जनप्रतिनिधि विहीन निकायमा बसेर काम गर्न?
हजुर, अब अहिले स्थानीय निकाय भन्नाले काठमाडौँ महानगरपालिका लगायत नेपालभरका सम्पूर्ण स्थानीय निकायहरू, जिल्ला विकास समिति, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूमा नै जनप्रतिनिधिहरूको उपस्थिति छैन।
हजुर। हजुर।
किन निर्वाचन नभएको आज करिब 13 वर्षभन्दा बढी चाहिँ हुन लागिसक्यो। म आफू महानगरपालिका, काठमाडौँ महानगरपालिकाको प्रमुख तथा कार्यकारी अधिकृत हैसियतले हामीहरूलाई नै कार्यकारी अधिकृतको रूपमा हामी पदस्थापन भए तापनि जनप्रतिनिधि प्रमुख नभएको अवस्थामा प्रमुखको पनि भूमिका खेल्नुपर्ने र त्यो अनुसारको कार्य गर्नुपर्ने काम गर्ने अधिकार हामीले तोकेको छ।
हजुर। हजुर।
तर निश्चित रूपमा अब स्थानीय स्वायत्त शासन ऐन 2055 ले एउटा स्थानीय जनताको प्रतिनिधिको रूपमा जुन राजनीतिक दलबाट चाहिने जनताबाट निर्वाचित दलको प्रतिनिधि रूपमा काम गर्नुपर्ने एउटा गरिमामय पदमा एउटा कर्मचारी बसेर काम गर्नु भनेको निकै कठिनै काम हो।
यो परिस्थितिले कसरी चलाउन सकिएला त अब आगामी दिन?
अब परिस्थिति त्यस्तो किसिमको भइसकेपछि हामीले कुनै न कुनै रूपमा त चलाउनै पर्ने हुन्छ, बाध्यतावश म भन्न चाहन्छु। किनभने अब निर्वाचन अहिले तत्कालै स्थानीय निर्वाचन हुन सक्ने अवस्था त छैन। मुलुकमा अब नयाँ संविधान निर्माण गर्ने क्रममै नै हामी छौँ, त्यसको पनि टुङ्गो छैन र अब त्यो नआएसम्म किन भोलि संविधानको स्वरूप कस्तो आउने हो, त्यसले स्थानीय निकायलाई कस्तो रूपमा लैजाने हो र सङ्घीयताका कुराहरू आइरहेछन्।
त्यसको पनि टुङ्गो छैन।
विभिन्न जाति जनजाति आदिवासी पिछडिएका वर्गहरूको प्रतिनिधित्व र चाहिँ उहाँहरूको चाहिँ उपस्थिति एउटा चाहिँ उल्लेखनीय रूपमा हुनुपर्ने भन्ने कुराहरू आइरहेको सन्दर्भमा भोलिको स्थानीय निकायको अवस्था भनौँ न कुन स्वरूप आउँछ भन्ने निश्चय नभएको हुनाले अब यो तत्काल चाहिँ यो चुनाव पनि हुन सक्ने देखिएको छैन संविधान नआएको अवस्थामा। हामी नेपाल सरकार एउटा राष्ट्रसेवक कर्मचारीको हिसाबबाट चाहिँ सरकारले दिएको, नेपाल सरकारले दिएको जिम्मेवारी हामी वहन गर्नुपर्छ। तर व्यवहारमा मैले आफूले अनुभव गरे अनुसार कठिन छ र चाहिँ दोहोरो भूमिका मैले निर्वाह गर्नु परिरहेको छ।
तर काठमाडौँ महानगरपालिकाभित्र हुने विकास निर्माणका कार्यमा पनि त जुन सरकारी कार्यालयहरू बीच समन्वय नभएको अवस्था देखिन्छ नि त, यसमा चाहिँ काठमाडौँ महानगरपालिकाले कस्तो संयोजनकारी भूमिका निर्वाह गरिराखेको छ त?
एकदम राम्रो प्रश्न राख्नुभयो। यो काठमाडौँ महानगरपालिकाको मात्र केस होइन, मुलुकभरकै केस हो। जस्तै अब विकास निर्माणको कामहरूमा अब खानेपानीकै कुराहरू हो, खानेपानीको पाइप बिछ्याउनेदेखि लिएर दूरसञ्चारको चाहिँ टेलिफोन लाइन, बिजुलीको लाइनहरू र अनि सडकको विस्तार, यी यावत कुराहरूमा यो विभिन्न निकायहरूको बिचमा एक बस कतिपय अवस्थामा त्यो किसिमको समन्वयकारी भूमिका चाहिँ निर्वाह गर्ने निकाय को त?
छलफल न यी बीचमा छलफल नै नभइकन आफ्नो हिसाबले काम गरिन्छ।
सबले आफ्नो एउटा वार्षिक कार्यक्रम हुन्छ, वार्षिक बजेट छुट्याइएको हुन्छ, निश्चित अवधि त्यसमा तोकिएको हुन्छ, त्यो अवधिभित्र काम गर्नै पर्ने, नगर्दाखेरि आफ्नो चाहिँ कार्य सम्पादनमा चाहिँ त्यहाँ चाहिँ धक्का पर्ने अथवा पर्फर्मेन्स देखाउन नसकिने, बजेट खर्च नहुने, कार्य प्रगतिको मूल्याङ्कनमा चाहिँ कमी आउने गर्दाखेरि आफ्नो कार्यक्रम कुन बेला गर्ने भन्ने कुरा होडबाजीमा मात्रै सबै सरकारी निकाय र स्थानीय निकायहरू चाहिँ व्यस्त हुन्छ। त्यहाँ चाहिँ त्यसमा चाहिँ समन्वयकारी भूमिका कसले खेल्ने त भन्ने कुरा अलि अलमलकै अवस्था छ। स्रोत साधनको निकै कमी छ। त्यस्तो मुलुक भइकन पनि
यो समस्या छ, सबैलाई थाहा छ, तर सल्युसन के त्यतातिर हाम्रो ध्यान पुगेको छैन।
त्यसले गर्दाखेरि यो चाहिँ अहिले एकदमै महत्त्व भइसकेको छ। जहाँसम्म यहाँले जुन प्रश्न राख्नुभयो, एउटा स्थानीय निकाय काठमाडौँ महानगरपालिकाको हिसाबबाट यसपालि हामीले गरिरहेका छौँ। जस्तै यो वर्षको कार्यक्रममा हामीले काठमाडौँ सहरको भित्री सडकहरूमा पनि हामीले पिच गर्ने, एउटा चाहिँ त्यसलाई चाहिँ मर्मत सुधार गर्ने हाम्रो योजना छ, हाम्रो कार्यक्रम छ, हामीले बजेट छुट्याएका छौँ।
अब काठमाडौँ महानगरपालिकाले नगरवासीलाई जुन दिनपर्ने सेवाहरू कतिको प्रभावकारी ढङ्गले चाहिँ दिइराखेको छौँ भन्ने लाग्छ त तपाईँलाई?
एकदम राम्रो कुरा प्रश्न राख्नुभयो। हामी चाहिँ काठमाडौँ महानगरपालिकाले दिने सेवाहरूमध्येमा एउटा घरको नक्सा पास गर्ने कुराहरू छ।
हजुर।
अहिले एउटा चाहिँ अनलाइन एउटा चाहिँ इलेक्ट्रोनिक सिस्टमबाट पनि चाहिँ यो बिल्डिङको पर्मिट सिस्टम दिने सुरुवात भएको छ। त्यसले गर्दाखेरि पनि एउटा केही हदसम्म एउटा व्यवस्थित ढङ्गले हामीले छिटो छरितो र सहज हिसाबबाट हामीले काठमाडौँवासीलाई एउटा सेवा दिने त्यो गर्छन्।
तर मनोमानी रूपले घरहरू त बनिराखेका छन् नि, त्यसलाई चाहिँ कसरी नियमन गर्नुहुन्छ?
त्यसमा हाम्रो अनुगमन गर्ने पाटोमा ध्यान चाहिँ कम पुगेको त्यो चाहिँ हामीले महसुस गर्नैपर्छ। त्यसको लागि आवश्यक हाम्रो प्राविधिक कर्मचारीहरूको पनि अभाव छ। त्यसमा चाहिँ किनभने भवन निर्माण भन्ने बित्तिकै प्राविधिक कुराहरू आउँछन् होइन, हाम्रो जुन मापदण्ड अनुसारको छ छैन भनेको नाप जाँचको कुराहरू आउँछन्, केही कमी कमजोरी एउटा सङ्ख्यात्मक कुरा पनि छ। दोस्रो कुरो जुन किसिमको फ्रिक्वेन्टली हामीले जुन एउटा हामीले स्वीकृति दिएको नक्सा बमोजिम घर निर्माण भएको छ कि छैन भन्ने कुराहरू नियमित रूपमा चाहिँ हामीले चाहिँ त्यो गर्न सकिरहेको छैन। त्यस उसले गर्दाखेरि एउटा कुरा म चाहिँ यहाँ निवेदन गर्न चाहन्छु, राज्यले बनाएको नियम कानुन पालना गर्नु आम नागरिकको पनि कर्तव्य हो।
कर्तव्य
त्यो तह चाहिँ जनताबाट तहबाट पनि एउटा सचेतना जागरण त नआएसम्म हामी यो कानुनी राज्यको परिकल्पनामा सरकारी निकायले मात्र चाहिँ अलिक कठिनै हुन्छ भन्ने कुरा मेरो आफ्नो सोचाइ छ।
हुन्छ। म यहाँसँग एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामी काठमाडौँ महानगरपालिकाका प्रमुख एवं कार्यकारी अधिकृत पूर्णभक्त तण्डुकारसँग सहयात्रा संवादमा जुटिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले जुन काठमाडौँ महानगरपालिकाभित्र अन्तर्गत रहेर जुन जिम्मेवारी सम्हालिरहनु भएको छ, यो काठमाडौँ उपत्यकाको सरसफाइको काम रातिमा गरे हुँदैन?
अब सरसफाइ हामीले बिहान नै गर्छौँ। अब रातिको कुरा पनि एकदम राम्रो कुरा हो, तर अब मानवीय हिसाबबाट पनि राति अब नर्मली सबैजना अब व्यावहारिक रूपमा त त्यति कतिको सम्भव होला, तर यसको मतलब यो होइन कि यो अरू विदेशमा पनि हामीले चाहिँ सुन्नेमा गरेका छौँ, देख्ने गरेका छौँ, राति पनि चाहिँ हुने गरेको छ, त्यो पनि अति राम्रो हो।
हजुर, हो हो।
तर त्योभन्दा पनि अहिलेको उसमा चाहिँ हामीलाई आवश्यक जनशक्ति सफा सुग्घरको लागि चाहिँ चाहिने जनशक्ति भएको अवस्थामा जनशक्ति मात्र भएर हुँदैन, इक्विपमेन्ट कुराहरू हामीले अस्ति सार्कको बेलामा देख्यौँ, एउटा स्विपिङ जुन मेसिन छ त्यस्तो किसिमको उपकरण हाम्रो महानगरपालिकामा कम छन्।
हजुर हजुर हजुर।
त्यस्ता उपकरणहरू यथेष्ट मात्रामा, पर्याप्त मात्रामा, आवश्यक मात्रामा व्यवस्था गरेर त्यसले कम गर्ने हामी आफै नै हो।
गर्ने कसले त? तपाईँहरूले गर्ने। हजुर।
त्यसको लागि स्रोत र साधनको आवश्यक पर्छ। महानगरपालिकाको आफ्नै स्रोत र साधनले त्यस्ता चाहिने भनौँ न बहुमूल्य भनौँ मतलब अब धेरै मूल्य पर्ने चाहिँ खरिद गर्न हामी सक्दैनौँ। त्यस्ता प्रयोग गरेर हामीले राति पनि अथवा अर्ली इन the morning होइन, बिहान चाहिँ हामीले सफा सुग्घर गर्न सकेको खण्डमा मलाई लाग्छ हिजो सार्कको बेलामा जुन किसिमको सफा सुग्घर देखाएको थियो यो काठमाडौँ नगरलाई, त्यसलाई निरन्तर दिन सक्छौँ होला।
त्यो त सार्कको पूर्व सन्ध्यामा अब सरसफाइ पनि जरुरत थियो, अनि जनताले के भनिराखेका छन् भने यति बेला अब देखाउनकै लागि गरियो भन्ने त अहिले त प्रुफ नै भएर देखियो नि त, त्यसले त निरन्तरता पाएन।
अब त्यसमा सर्वसाधारणले भनेको कुरा आफ्नो ठाउँमा ठिकै छ, त्यसमा मेरो कुनै विमति छैन।
आम नेपाली जनताले त उही समस्याहरू भोग्न बाध्य छन्। हजुर हजुर
तर त्यति बेला राज्यका सम्पूर्ण संयन्त्र नै लागेको थियो, महानगरपालिका आफैले मात्र काठमाडौँ सहर सफा गरेको थिएन।
हजुर।
त्यसमा सडक विभागदेखि लिएर काठमाडौँ उपत्यका विकास प्राधिकरणदेखि लिएर हुने रहेछ।
गर्यो भने त हुने रहेछ नि त। हजुर।
त्यसकारण राज्यको समुद्र संयन्त्र परिचालन गरेर एउटा समन्वयात्मक ढङ्गले एउटा सेक्टर सेक्टर बाँडेर काम गरेको अवस्थामा यो नसक्ने कुरा होइन। हिजोका दिनमा सकेको कुरो भोलिका दिनमा नसक्ने भने त सवालै आउँदैन, त्यसलाई हामी कन्टिन्यू दिन सक्छौँ।
नसक्ने भन्ने भयो।
सरसफाइको सन्दर्भमा मैले भनिरहँदाखेरि हाम्रो महानगरपालिकाका कर्मचारीहरू अहिले सफाई कर्मचारीहरूको सङ्ख्या घट्दो क्रममा छ, त्यसलाई अलि हामीले आवश्यक मात्रामा परिपूर्ति गर्नुपर्ने एउटा त्यो चाहिँ छ बढ्दो छ।
जनताको चाप बढ्दो छ, फोहोर मैला बढ्दो छ, तर त्यसलाई सरसफाइ गर्ने हजुर हजुर कम छ।
त्यो अनुसारको चाहिने सरसफाइ गर्ने कर्मचारी प्लस उपकरण महत्त्वपूर्ण कुरा छ।
हजुर।
अहिले हामीले यो कुचोले मात्र बढाएर मात्र यत्रो काठमाडौँ सहरलाई चाहिने समयमा सकिँदैन।
यत्रो त्यही यस्तो अत्याधुनिक समयमा पनि अब कुचोले सफा गर्नु भनेको चाहिँ हजुर हजुर हो हो।
यसकारण त्यही त समय परिवर्तन भइसकेको छ, काल परिवर्तन भइसकेको छ, प्रविधिहरू नयाँ नयाँ प्रविधिहरू चाहिँ विकास भइसकेको छ र उपकरणहरू चाहिँ साधनहरूको चाहिँ नयाँ नयाँ आइसकेको छ होइन। जुन कुरा मैले अघि निवेदन गरेँ, स्विपिङ मेसिनहरू एटलिस्ट हामीले चाहिने हरेक वडामा एक एक वडामा त दिएर चलाउन चाहिँ सञ्चालन गर्न सकेको अवस्थामा मलाई लाग्छ काठमाडौँ सहर चाहिँ एकदम राम्रो चाहिँ क्लिन हुन्छ।
सक्यौँ भने पनि क्लिन हुन्छ। महानगरपालिकाको फोहोर फाल्ने जुन ल्यान्डफिल्ड साइटको समस्या पनि एकदमै जहिले पनि त्यही समस्या आइराखेको हुन्छ, दोहोरिराखेको हुन्छ होइन। त्यसलाई चाहिँ अब त्यो समाधानको लागि कस्तो उपाय अवलम्बन गर्ने महानगरपालिकाको सोच छ त?
एकदम राम्रो प्रश्न राख्नुभयो। यो धेरै अगाडिदेखिको चाहिँ यो चाहिँ समस्याको रूपमा आइरहेछ।
समस्या।
अब यसलाई चाहिँ समाधान गर्न महानगरपालिकाको एक्लो प्रयासले मात्र सम्भव हुँदैन।
हजुर।
यसमा सम्बन्धित मन्त्रालय, हाम्रो सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सहरी विकास मन्त्रालय र अन्य सम्बद्ध निकायहरूको पनि सहयोग चाहिन्छ। यसको दीर्घकालीन कुरा छ, निश्चय पनि छ।
यसमा केही पहल गरिराख्नु भएको छ तपाईँहरूले? हजुर।
अब अहिलेको जुन ओखर पवाको जुन ल्यान्डफिल साइट हो, करिब करिब त्यसको चाहिँ क्षमता अथवा त्यो भरिको अवस्था भरिन सक्ने, केही समयभित्र भरिन सक्ने भएको हुनाले विभिन्न कुराहरू छन् त्यो कुरा।
हजुर। त्यसमा पनि फेरि केही मागहरू भयो भने त्यो फेरि टोटली बन्द हुन्छ। हजुर।
तर जहाँसम्म वैकल्पिक व्यवस्थाको छ, हामीले अर्को नयाँ ठाउँ धादिङ जिल्लाको बन्चरे डाँडा भन्ने ठाउँमा नयाँ ल्यान्डफिल साइट चाहिँ त्यहाँ चाहिँ बनाउनको लागि काठमाडौँ महानगरवासी पनि सचेत हुनुपर्छ।
हजुर। होइन? हजुर हजुर। एक त सबै नागरिकको हैसियतले पनि आफैले फोहोर नफाल्नु पर्ने, तर त्यहाँ नोटिस राखिएको हुन्छ यहाँ फोहोर फालियो भने यति जरिवाना हुन्छ भनेर, तर पनि फोहोर फालिएकै छ। यसमा चाहिँ अब कडाइका साथ पनिस हुने हो भने उनीहरू पनि त डराउन सक्ने एउटा खालको त्यो वातावरण सिर्जना हुन्थ्यो होला नि त।
एउटा पनिसमेन्टको कुरा पनि आयो, तर सब सधैँभरि दण्डको मात्र त्रास देखाएर हुँदैन।
हुँदैन।
एउटा पोजिटिभ वेमा जाने हो भने हैन, सकारात्मक रूपमा नागरिकको एउटा चाहिँ सोचमा चाहिँ परिवर्तन ल्याउने हो भने सचेतनामा जाने कार्यक्रम मूलक गर्नुपर्छ।
आफूलाई पनि सचेत र सक्रिय हुनु पर्यो। हजुर।
नागरिक स्वयंले पनि यो फोहोर जथाभावी अब बाटो घाटो गल्ली हैन, चोक गल्ली नदी नालामा फाल्नु हुँदैन, यसले हाम्रो स्वास्थ्यमा खराब गर्छ, सहरको जुन सौन्दर्यतामा यसले चाहिँ नकारात्मक भूमिका खेल्छ भन्ने कुरामा जबसम्म सम्पूर्ण महानगरवासीहरूमा चेतना आउँदैन तबसम्म दण्डले मात्र हुँदैन, दण्ड पनि दिनुपर्छ, तर दण्डले चाहिँ त्यस्ता जो अठेरी छन् जाने कानुन बुझिकन पनि सरसफाइ फोहोर गर्नु हुँदैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि एउटा हेपा प्रवृत्ति, एउटा त्यस्तो किसिमको प्रवृत्ति भएका मान्छेहरूलाई हामीले दण्ड पनि गर्नुपर्छ
हजुर। कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, अन्त्यमा मलाई यो बताइदिनुहोस्, काठमाडौँवासीले, समग्र नेपालवासीले नै भनौँ न, स्वच्छ पानी दैनिक रूपमा उपभोग गर्न पाउने, 24 घन्टा बत्ती बाल्न पाउने र सडकमा निस्कँदा नाक नछोपिकन निस्कन पाउने वातावरणको सिर्जना कहिले हुन्छ?
मलाई लाग्छ।
के यो कल्पना मात्रै गरेर बस्ने?
निश्चित रूपमा यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नै पर्छ। यसमा संलग्न भएका जस्तै खानेपानीको लागि चाहिँ नि केही कुल छन्, अहिले मेलन्चो आइरहेछ। हामी आशा गरौँ सरकारले लक्षित गरे अनुसार 73 सालको वैशाखमै चाहिँ नि मेलन्चो खाने पानी ल्याउने भन्ने जुन एउटा सहरी विकास मन्त्रालयको एउटा दीर्घकाल छ, त्यो भइदियो भने चाहिँ खानेपानीको समस्या सल्भ हुन्छ जस्तो लाग्छ।
त्यही राहत होला। हजुर।
आशावादी हुनुपर्छ, सकारात्मक सोच राखेर जानुपर्छ। हामीले एउटा कुरो जहाँसम्म चाहिँ सरसफाइ कुराहरू छ, मैले अघि पनि भने महानगरपालिकालाई आवश्यक उपकरण भएको खण्डमा अन्य निकाय र आम नागरिकले पनि सहयोग गरेको खण्डमा हामीले सिफ्ट सिस्टमबाट अर्ली इन the morning बिहान राति पनि हामीले चाहिँ आफ्नो कर्मचारी परिचालन गरेर यो सहरलाई चाहिँ सफा गर्न सक्छौँ।
सहयोग
र दुर्गन्धित फोहोर मैला जुन एउटा यहाँको समस्या छ काठमाडौँ नगरपालिकाको, त्यसलाई पनि एउटा सम्बोधन गर्नको लागि हामीले अघि मैले निवेदन गरे अनुसार यो आउने स्रोतबाटै कममा जहाँसम्म लोड सेडिङको कुराहरू छ, यो लोड सेडिङको कुराहरूमा अब अन्य निकाय नै भयो, हाम्रो महानगरपालिका तर्फबाट चाहिँ नि के गर्न सोचिरहेको छौँ, काठमाडौँ सहरमा यो चाहिँ नि सोलर सिस्टमबाट हाम्रै बजेटबाट पनि हामीले चाहिँ नि यो चाहिँ नि सडक बत्तीहरू जडान गर्दै जाने पनि हाम्रो लक्ष्य छ।
लोड सेडिङको विषयमा।
यहाँले जुन राख्नुभएको यो तिनवटा कुरामा यो क्रमले हामीले बिस्तारै चाहिँ नि अगाडि बढ्ने जाने हाम्रो योजना छ।
हस्, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद तपाईँको यो कार्यक्रमलाई पनि काठमाडौँ महानगरपालिकाको गतिविधिको बारेमा र काठमाडौँ महानगरपालिकाले के गर्नुपर्छ भन्ने कुराहरूमा जुन किसिमको एउटा जनतालाई आम नागरिकलाई जानकारी दिने हिसाबले मलाई यहाँ स्टुडियोमा निम्ताएर केही बोल्ने मौका दिनुभएकोमा तपाईँ चन्दाजी लगायत यो प्रोडक्सनका सम्पूर्ण साथीहरूलाई म महानगरपालिका र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यो थियो काठमाडौँ महानगरपालिकाका प्रमुख पूर्णभक्त तण्डुकारसँगको सहयात्रा संवाद। स्थानीय निकायको निर्वाचन हुँदा स्थानीय क्षेत्रका विकास निर्माणका काम कसरी प्रभावित भइरहेका छन् त, यी र यस्तै समसामयिक विषयवस्तुमा आधारित उहाँको धारणा हामीले बुझ्ने प्रयास गर्यौं। यिनै विषयवस्तुसँगै आजका लागि कार्यक्रम सहयात्रा यहीँ सकिन्छ। हामी अर्को साता नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। जानुभन्दा पहिले कार्यक्रम सम्बन्धी तपाईँको राय सुझाव केही भएमा chandaproduction12@gmail.com मा इमेल लेख्नुहोला। अहिलेलाई भने कार्यक्रम निर्माण युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
This program is brought to you by Janata Bank Nepal Limited. सुदृढ, विश्वसनीय र गतिशील। Panchakanya Group, always first, always ahead. VS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Salungeshwar 5, Dolakha.